आजको राशिफल।
ब्रह्मा मुरारी त्रिपुरान्तकारी भानु शशि भूमि सुतो बुधश्च गुरुश्च शुक्र शनि राहु केतव सर्वे ग्रहा शान्तिकरा भवन्तु। दर्शक महानुभावहरू नमस्कार। आजको राशिफलमा यहाँहरूलाई हार्दिक स्वागत छ। म पण्डित तारानाथ पराजुली। सुरु गरौँ आजको पञ्चाङ्ग। आज मिति विक्रम सम्वत 2076 साल माघ महिनाको 14 गते मंगलबार, तदनुसार ईसवीय संवत 2020 जनवरी महिनाको 28 तारिक, श्री साके 1941, नेपाल संवत 1140। आज माघ शुक्ल पक्षको चतुर्थी तिथि रहेको छ। त्यसैगरी अहिलेको समयमा संवत्सर चलिरहेको छ, परिधावी नाम गरेको संवत्सर। त्यसैगरी श्री सूर्य उत्तरायण हुनुहुन्छ। त्यसैगरी ऋतु चलिरहेको छ अहिलेको समयमा शिशिर नाम गरेको ऋतु। त्यसैगरी आजको दिनमा नक्षत्र रहेको छ शतभिषा नाम गरेको नक्षत्र बिहान 8:10 जाँदासम्म भने त्यसपछि दिनभर पूर्व भाद्रपद नाम गरेको नक्षत्र रहनेछ। त्यसैगरी योग रहेको छ आजको दिनमा परिघ नाम गरेको योग। त्यसैगरी करण रहेको छ बडिज नाम गरेको करण। दर्शक महानुभावहरू, यो त भयो आजको पञ्चाङ्ग। यस पश्चात प्रस्तुत गर्न गइरहेका छौँ आजका शुभाशुभ राशिफलहरू कस्ता रहेका छन् त। विशेष गरेर दर्शक महानुभावहरू, हामीले हजुरहरूकै लागि भनेर दैनिक राशिफल, साप्ताहिक राशिफल, मासिक राशिफल, वार्षिक राशिफल लगायत राशिफलका विभिन्न कार्यक्रमहरू प्रस्तुत गर्दै आइरहेका छौँ। हामीले प्रस्तुत गरेका यी सामग्रीहरू हजुरहरूलाई कस्तो लागिरहेको छ कृपया जस्ताको तस्तै कमेन्ट बक्समा कमेन्ट गर्न नभुल्नुहोला। त्यसै गरी हजुरहरू हामीलाई दैनिक रूपमा हेर्दै आउनुभएको छ अथवा आज प्रथम पटक हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। त्यसै गरी नेपालबाट हेर्दै हुनुहुन्छ, नेपाल बाहिरबाट, विदेशबाट, कुन देशबाट, कुन ठाउँबाट हेर्दै हुनुहुन्छ, ती कुराहरू पनि कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला, ताकि हामीलाई थाहा होस् हाम्रा दर्शक महानुभावहरूले यहाँ यहाँबाट हामीलाई यसरी हेरिराख्नु भएको छ। त्यसै गरी हजुरहरूका ज्योतिषशास्त्र सम्बन्धी, राशिफल सम्बन्धी केही जिज्ञासाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गरेर अथवा मेरो व्यक्तिगत नम्बरमा सम्पर्क गरेर पनि जानकारी लिन सक्नुहुन्छ। हामी सम्भव भएसम्म हजुरहरूका ती जिज्ञासाहरूलाई समाधान गर्ने प्रयास गर्नेछौँ। दर्शक महानुभावहरू, आउनु सुरु गरौँ। मिति विक्रम सम्वत 2076 साल माघ 14 गते मंगलबार, यानि कि आजको दैनिक राशिफल। त्योभन्दा अगाडि आज एउटा विशेष दिन रहेको छ। आजको विशेष दिन रहेको छ मङ्गल चतुर्थी व्रतको दिन। विशेष गरेर व्रतालु महानुभावहरू हुनुहुन्छ भने हजुरहरूले श्री गणेशको आराधना गर्ने दिन आज रहेको छ। यसपछि प्रवेश गर्दैछौँ आजको शुभाशुभ राशिफलमा। सुरुमा मेष राशि। मेष राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरको मेहनती स्वभावले गर्दा केही विविध क्षेत्रहरूमा हजुरलाई सफलता आजको दिनमा मिलाउन सक्नेछ। आर्थिक क्षेत्रमा हजुरले गरेको लगानीले हजुरलाई सकारात्मक फल दिने खालको समय रहेको छ भने आफूले धेरै समयदेखि आँटेर बसेको कुनै काम बन्न सक्नेछ। आर्थिक अवस्था केही मजबुत बन्दै जान सक्ने खालको समय हजुरका लागि रहेको छ। आफ्नो तर्फबाट मेहनत गरेर अगाडि बढ्नुहोला। समग्रमा दिन राम्रो देखिएको छ मेष राशि हुने महानुभावहरूका लागि। बृष राशि। बृष राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय केही उपलब्धिमूलक रहन सक्ने खालको देखिएको छ। विशेष गरेर पेसा व्यवसायमा हजुरले गरेको मेहनतले गर्दा अथवा हजुरको सकारात्मक स्वभावले गर्दा हजुरभन्दा अगाडि काम गर्ने व्यक्तिहरू, ठुला बडा व्यक्तित्वहरू अथवा कुनै शक्तिमा भएका व्यक्तित्वहरू प्रभावित बन्न सक्नेछन्, जसको कारणले गर्दा केही नयाँ कार्यहरू गर्ने अवसर हजुरका हातमा आउन सक्नेछन्। पदोन्नतिहरूका सम्भावना रहन सक्नेछन्। समग्रमा हजुरको आजको दिन राम्रो देखिएको छ बृष राशि हुने महानुभावहरूका लागि। मिथुन राशि। मिथुन राशि हुने महानुभावहरूका लागि आजको दिनको समय आनन्ददायी रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले धेरै समयदेखि आफूलाई पछ्याउँदै आएका दुःखहरूलाई आजको दिनमा छोडेर अलिकति सुखको बाटो रोज्न सक्ने खालको समय हजुरका लागि रहेको छ। विभिन्न धार्मिक सामाजिक सेवाका क्रियाकलापहरूमा सरिक रहने अवसर हजुरलाई मिल्न सक्नेछ भने मनमा भएका तनावहरूले बाटो छोडिदिनेछन्। दिन आनन्दका साथमा बित्न सक्ने खालको देखिएको छ मिथुन राशि हुने महानुभावहरूका लागि। कर्कट राशि। कर्कट राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ। सजग रहनुहोला। विशेष गरेर हात हतियारहरू प्रयोग गर्नुहुन्छ, त्यसै गरी सवारी साधनहरू प्रयोग गर्दै हुनुहुन्छ भने आजको दिनमा हजुर धेरै सजग रहनुपर्ने देखिएको छ। चोटपटकका सम्भावनाहरू रहन्छन्। शारीरिक स्वास्थ्यको अत्यन्त ख्याल राख्नुहोला। त्यसको लागि ख्याल राखेर अगाडि बढेमा मात्रै हजुर आफू सुरक्षित रहन सक्नुहुनेछ। विशेष गरेर आफ्नो इज्जत, त्यसै गरी आफ्नो धन सम्पत्तिलाई रिस्कमा राखेर कुनै पनि कार्यहरू नगर्नुहोला। समग्रमा दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ कर्कट राशि हुने महानुभावहरूका लागि। सिंह राशि।
सिंह राशि हुने महानुभावहरूका लागि आजको दिनको समय महत्त्वपूर्ण रहन सक्ने खालको देखिएको छ। विशेष गरेर हजुरले गरेको सहयोग, हजुरको सेवाभाव, हजुरको दयाभाव अथवा हजुरको तार्किकता, बौद्धिकता आदि विभिन्न हजुरका पक्षहरूको कारणले गर्दा समाजमा सकारात्मक प्रभाव पर्न सक्ने खालको दिन आज रहेको छ भने सामाजिक व्यक्तित्वहरूले अथवा अन्य पारिवारिक व्यक्तित्वहरूले हजुरलाई छुट्टै हौसला दिने, छुट्टै सामाजिक सम्मानहरू गर्ने अवसरहरू पनि जुट्न सक्नेछन्। समग्रमा हजुरको दिन राम्रो देखिएको छ सिंह राशि हुने महानुभावहरूका लागि। कन्या राशि। कन्या राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उपलब्धिमूलक देखिएको छ। विशेष गरेर हजुरको आर्थिक आगमनका दृष्टिकोणले दिन राम्रो बन्न सक्नेछ। विशेष गरेर सहज तरिकाले थोरै मेहनतमा धेरै धन आर्जन गर्ने अवसर हजुरलाई मिल्न सक्नेछ। आफ्ना नजिकका व्यक्तित्वहरू, आफ्ना विश्वास पात्रहरूको सहयोग लिएर कार्य गरेको खण्डमा आजको दिनमा राम्रो हुन सक्नेछ। टाढा गएको धनराशि हातमा आउने सम्भावना पनि रहन्छ। समग्रमा हजुरको दिन उत्तम देखिएको छ कन्या राशि हुने महानुभावहरूका लागि। तुला राशि। तुला राशि हुने महानुभावहरूका लागि पनि आजको दिनको समय उपलब्धिमूलक देखिएको छ। विशेष गरेर धेरै समयदेखि रोकिएर बसेका आफ्ना शैक्षिक क्षेत्रका क्रियाकलापहरू अब सरिक भएर अब अगाडि बढ्न सक्ने खालको समय हजुरका लागि रहेको छ। त्यसै गरी पेसा व्यवसायमा पनि केही नयाँ मोडहरू हजुरका लागि आउन सक्ने खालको समय देखिएको छ भने विभिन्न बौद्धिक जमघटहरू, सभा समारोहहरूमा सरिक रहने, बौद्धिक अथवा विशिष्ट व्यक्तित्वहरूसँग भेटघाट गर्ने अवसरहरू पनि मिल्न सक्नेछन्। समग्रमा हजुरको दिन उत्तम देखिएको छ तुला राशि हुने महानुभावहरूका लागि। बृश्चिक राशि। बृश्चिक राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ। विशेष गरेर साना साना कुरामा मन दुखाउने बानीले गर्दा आफूले दुःख पाउन सकिनेछ, त्यसमा सजग रहनुहोला। विशेष गरेर आफ्ना नजिक अथवा टाढाका आफन्तजनहरूलाई आफ्नो वशमा पार्न नसक्दा आफ्नो विपरीत कार्यहरू गरिदिनाले मनमा नरमाइलो लाग्न सक्छ, त्यसमा पनि सजग रहनुहोला। समग्रमा भने विशेष गरेर बोलीमा नरमता अथवा मिठासता थपेर अगाडि बढ्नुपर्ने देखिएको छ। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको रहेको छ बृश्चिक राशि हुने महानुभावहरूका लागि। धनु राशि। धनु राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय उपलब्धिमूलक रहन सक्ने खालको महत्त्वपूर्ण दिन रहेको छ। विशेष गरेर आर्थिक आगमनका दृष्टिकोणले हजुरको दिन उत्तम रहन सक्नेछ। साझेदारी व्यापार व्यवसाय अथवा अन्य जुन कुनै व्यापार व्यवसायहरू छन् त्यसमा गरेको मेहनतले हजुरलाई राम्रो फल आजको दिनमा दिलाउन सक्नेछ। टाढा रोकिएर बसेको आशा मारेको धन पनि हात लाग्न सक्ने खालको समय रहेको कारणले गर्दा आफ्नो तर्फबाट प्रयास गर्नुहोला त्यो पैसाहरू अथवा आफ्नो सम्पत्तिहरू जोड्नको लागि। समग्रमा हजुरको दिन उत्तम देखिएको छ धनु राशि हुने महानुभावहरूका लागि। मकर राशि। मकर राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय प्रसन्नताको साथमा बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर दाम्पत्य सम्बन्धहरू बिग्रिएका थिए अथवा प्रेम सम्बन्धहरू बिग्रिएका थिए भने ती सम्बन्धहरूमा सकारात्मक सुधार आउन सक्ने खालको समय आज देखिएको छ हजुरका लागि। त्यसै गरी आफूले धेरै समयदेखि चाहेको यो भइदिए हुन्थ्यो भनेको जस्तो कुनै काम बनिदिनाले मनमा प्रसन्नता पनि छाउन सक्नेछ। समग्रमा हजुरको दिन आनन्दको साथमा बित्न सक्ने खालको देखिएको छ मकर राशि हुने महानुभावहरूका लागि। कुम्भ राशि। कुम्भ राशि हुने महानुभावहरूका लागि आजको दिनको समय उल्लासमय तरिकाले बित्न सक्ने खालको देखिएको छ। विशेष गरेर आफ्ना मातापिता अथवा सद्गुरु अथवा आफूभन्दा महत्त्वपूर्ण व्यक्तित्वजनहरूको आशीर्वाद र सहयोगले हजुरका महत्त्वपूर्ण कामहरू बन्न सक्नेछन् भने केही नयाँ धेरै समयदेखि आँटेको काम बन्नाले मन रोमाञ्चित रहन सक्नेछ। त्यसैगरी विभिन्न मिष्टान्न भोजनका अवसरहरू मिल्न सक्ने, भोज भतेरहरूमा सरिक रहने अवसरहरू मिल्न सक्ने देखिएको छ। समग्रमा हजुरको यो आजको दिनको समय उत्तम देखिएको छ कुम्भ राशि हुने महानुभावहरूका लागि। र अन्त्यमा मिन राशि। मिन राशि हुने महानुभावहरूका लागि भने आजको दिनको समय केही कष्टकर देखिएको छ, केही हानिकारक देखिएको छ, सजग रहनुहोला। विशेष गरेर हजुरले गर्नै नचाहेका ठाउँमा बाध्यतावश आर्थिक खर्चहरू गर्नुपर्ने, लगानीहरू डुबाउनु पर्ने त्यस्ता अवस्थाहरू आउन सक्छन्। सजग रहनुहोला। आफ्नो बहुमूल्य धनमालहरू हराउने, धन अनि त्यसै गरी द्रव्यहरू हराउने त्यस्ता अवस्था पनि निस्किन सक्छन्। तसर्थ त्यसको लागि अत्यन्त सजग रहनुहोला। समग्रमा हजुरको दिन सजगताका साथमा बिताउनु पर्ने खालको देखिएको छ मिन राशि हुने महानुभावहरूका लागि। दर्शक महानुभावहरू, हामीले भर्खरै मेषदेखि लिएर मीनसम्मका हजुरहरूका राशिफलहरू प्रस्तुत गऱ्यौँ। राशिफलमा जे जस्तो भनिए तापनि आफ्नो कर्ममा विश्वास गरेर कर्मयोगी बनेर र सकारात्मक स्वभावमा विश्वास गरेर सकारात्मक बनेर अगाडि बढेको खण्डमा अवश्य पनि हजुरहरू आफ्नो जीवनमा सफल हुनुहुनेछ। राशिफलमा यो क्षेत्र राम्रो छ भनेका क्षेत्रमा विशेष कर्म गर्ने र यो क्षेत्रमा सजग रहनुहोला भनेका क्षेत्रमा सजग रहेर अगाडि बढेको खण्डमा अवश्य पनि राशिफलले हजुरहरूलाई राम्रो मार्ग निर्देशन दिन सक्नेछ। दर्शक महानुभावहरू, आउनुहोस् यसपछि सुरु गरौँ आजका शुभ शुभ समयहरू कस्ता रहेका छन् त। आजको राहुकाल रहेको छ दिउँसोको 2:49 मिनटदेखि लिएर 4:08 जाँदासम्म। यो समयमा यात्राहरूमा निस्कने, शुभ कार्यहरूको थालनी गर्ने गर्नु हुँदैन। बिहानदेखि साँझसम्मका समय हेरौँ। बिहान 6:55 देखि लिएर 8:14 जाँदासम्म रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। त्यसै गरी 8:14 मिनटदेखि लिएर 9:33 जाँदासम्म उद्योग बेला, यसलाई पनि नराम्रो बेला मानिन्छ। त्यसै गरी 9:33 देखि लिएर 10:52 जाँदासम्म चर बेला, यसलाई मध्यम बेला मानिन्छ। त्यसै गरी 10:52 देखि लिएर 12:11 जाँदासम्म रहेको छ लाभ बेला, यसलाई राम्रो बेला मानिन्छ भने 12:11 देखि लिएर 1:30 जाँदासम्म रहेको छ अमृत बेला, यसलाई अत्यन्त राम्रो बेला मानिन्छ। त्यसै गरी 1:30 देखि लिएर 2:49 जाँदासम्म रहेको छ काल बेला, यसलाई अत्यन्त नराम्रो बेला मानिन्छ भने 2:49 देखि लिएर 4:08 जाँदासम्म रहेको छ शुभ बेला, यसलाई राम्रो बेला मानिन्छ। त्यसै गरी 4:08 देखि लिएर 5:27 जाँदासम्म रहेको छ रोग बेला, यसलाई नराम्रो बेला मानिन्छ। दर्शक महानुभावहरू, हामीले सदाका दिनमा बताए जस्तै आफ्ना शुभ कार्यहरू गर्दा राहुकाल बार्नुहोला, काल बेला बार्नुहोला, रोग बेला बार्नुहोला, उद्योग बेला बार्नुहोला र शुभ कार्यहरू गर्दा सम्भव भएसम्म अमृत बेला प्रयोग गर्ने, त्यो सम्भव नभए लाभ बेला प्रयोग गर्ने, त्यो पनि सम्भव नभए शुभ बेला प्रयोग गर्ने र आफ्ना गतिशील व्यापार व्यवसायहरू छन् भने चर बेलालाई पनि प्रयोग गर्ने। मानौँ केही सामग्री किनेर बेच्ने व्यापार व्यवसाय त्यस्तो छ भने चर बेलालाई पनि प्रयोग गर्ने गर्नुभयो भने हजुरहरूलाई यी बार बेलाहरूले राम्रो साथ दिन सक्नेछन्। दर्शक महानुभावहरू, आजको पञ्चाङ्ग, आजको शुभाशुभ राशिफल र आजको शुभाशुभ समयको प्रस्तुति पश्चात हजुरहरूका सल्लाह, सुझाव अनि प्रतिक्रियाहरूको हृदयता अपेक्षा गर्दै म आजको राशिफललाई यहीँ समापन गर्ने अनुमति चाहन्छु। सर्वे भवन्तु सुखिनः, सर्वे सन्तु निरामयाः, सर्वे भद्राणि पश्यन्तु, मा कश्चित् दुःखभाग् भवेत्। यहाँहरू सबैको कल्याण होस्, दिन शुभ रहोस्। नमस्कार।